फर्सी नेटवर्क हेर्न कै लागी।
बानेश्वरको गाईजात्रा 2074।
वर्तमान परिप्रेक्ष्यमा माधव नेपाल दाइ मुख चलाउनु नि तपाईँ, आवाज ननिकालिकन है, म उता फर्किन्छु। वर्तमान परिप्रेक्ष्यमा माधव नेपाल र कमल मैनाली एकअर्काको अनुहार हेर्दा ठ्याक्कै मिल्ने देखिएको छ। ठ्याक्कै आएन त, दौरा सुरुवाल मात्रै लगाइदिने भने त सेमै भइहाल्ने नि। एकचोटि जोरदार ताली कमल मैनाली दाईको लागि।
सङ्घर्षको मैदानमा यहाँहरूलाई गाई जात्राको अभिवादन छ। भाइ, तपाईँले मलाई यहाँ किन बोलाउनु भयो? स्वर सुकेको छ।
तपाईँलाई हामीले बानेश्वरको गाई जात्रामा दुःख दिनको लागि बोलाएको होइन, हँसाउनको लागि, मुक्तक सुनाउनको लागि पनि हामीले बोलाएको।
हिजो आज म सङ्गत ठुलै मान्छेको गर्नुपर्छ भनेर कस्तो भएको छु भने नेता जस्तै भएको छु। अब जनताको काम गर्छन् भनेर चुनाएर पठायो, संविधानमा गएर सुतेर बस्छन्, केही काम गर्दैनन्। म पनि त्यस्तै भएको छु। नाम चाहिँ हाँसेको लागेर हँसाउने ठाउँमै छोडिसकेँ। ए नेता र म उस्तै भएको छु। परेको परे परेको परे कति पऱ्यो पऱ्यो ठाई भएन भनेको ल
भन्न चाहिँ कति परेको कति परेको भन्छ कि जयनारायण, खासमा तिमीले पढ्न चाहिँ कति परेको
भन्यो नि, कति पऱ्यो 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 परेकै थाहा भएन भनेको, त्यस्तो परेको ल म।
पढ्न कति थाहा त हुन्छ नि त, त्यो कति लेभल हुन्छ नि पढाइको लेभल, कति लेभल पऱ्यो लेभल
ए त्यो लेभल भनेको, ए त्यसो भन्न त त्यो ब्ल्याक लेभल सक्यो है, त्यो अब त्यो ब्लू लेभलको त्यो आँटी भएको छ, त्यो पनि सकिदिन्छ म अब।
कति हाँस्ने, म त हाँसेरै मर्ने भयो। त्यस्तो लेभलको कुरा गरेको छैन क्या जयनारायण।
के भनेको त्यो भन्न त,
त्यो पढाइको डिग्री हुन्छ नि, डिग्री कति डिग्री कति डिग्री कुन डिग्री पढ्यो डिग्री
डिग्री भनेको त्यसो भन्न त, लेभल भनेर डिग्री त्यो अस्ति 104 पुगेको अघि डाक्टरले पानीपट्टि गरेपछि कति हो
कति हाँस्ने, म त हाँसेको हाँसे भयो। त्यस्तो डिग्रीको पनि कुरा गरेको छैन क्या जयनारायण। त्यो ठ्याक्कै भन्दा जनताले जान्न चाहन्छ है, कुन स्टेजसम्म पुगेको छ पढेर भनेको क्या,
त्यसो भन्न त, अब डिग्री लेभल भनेको छ, कुन स्टेज भनेको?
कुन स्टेज
त्यो हिजो पोखराको स्टेजमा थियो, आज बानेश्वरको स्टेज पुग्यो।
कति ढिक्क आयो, म ढिक्क लाएर मर्ने भयो। त्यो पनि भनेको होइन क्या, त्यो पोइन्ट हुन्छ नि, पोइन्ट कुन बिन्दुमा पुग्यो चाहिँ त्यो बिन्दु चाहिँ भन न।
कुन बिन्दुमा पुगेको का बिन्दुको घर पुगेको पनि थाहा भयो तिमीलाई? ए साथी म तिमीसँग बोल्दैन भन्यो नि, कति पर्यो कति पर्यो परेको परे परेको पनि थाहा भएन भनेको। त्यस्तो पर्ने मान्छे म कुरा गर्छ,
कति पढेछ जयनारायणले, कति पढेछ, साह्रै विद्वान रहेछ नि, डाक्टर बाबुराम भट्टराईकै लेभलको रहेछ ल।
म त त्यस्तो पर्ने मान्छे भनेको अब थाहै आफूलाई थाहा नहुने कति परेको
अब अरू केही भन्नु छ जयनारायण?
छैन। म त सक्यो, म जान्छु।
सक्यो भने जाऊ न त, अब दक्षिणा दिँदैन या
पैसा दिँदैन त्यो बिहान भनेको भए हुन्थ्यो नि।
दिँदैन नि या, सबै खर्च यतितिर जान्छ, उठे साउन्डवालाले लान्छ, त्यो यो स्टेजवालाले पनि लान्छ।
त्यसले पैसा लाने अलिकति डेर ल्याऊ है, यति बोलिसकेपछि त फोकटमा कसरी जाने?
ठिकै छ, उतै गरेर ल्याउनु त तिमी।
ल त धन्यवाद।
कति म त हाँसेरै मर्ने भयो। त्यसले।
फर्सी नेटवर्क हेर्न कै लागी।